वर्णन मिडिया एक अनलाइन पत्रिका। सत्य, तथ्य, निष्पक्ष समाचारको लागि हामी सबैले सम्झौँ वर्णनmedia.com।
विश्वभरि नै कोरोना भाइरसले गर्दा अर्थतन्त्रमा ठूलो धक्का पुगेको छ। नेपालमा कोरोना भाइरस नदेखिएको भए पनि यसको डर, त्रास र हल्लाका आधारमा नेपालमा पनि व्यापार व्यवसायमा ठूलो असर देखिएको छ। दैनिक विमानस्थलमा हजारौंको भिड हुने गरेको थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय उडानका लागि यात्रुले भरिभराउ हुने गरेको देशकै सबैभन्दा ठूलो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले शून्यता छाएको छ। होटेल व्यवसाय र पर्यटनमा पनि यसले ठूलो धक्का दिएको छ। हेरौँ यसै विषयमा वर्णन मिडियाले तयार पारेको एक रिपोर्ट।
अरूबेला निकै चहल पहल हुने गरेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैका होटलहरूमा अहिले शून्यता छाएको छ। पहिले यहाँका एउटै होटलमा दैनिक औसत 10-12 जना बास बस्ने गर्थे, तर त्यो संख्या पनि घटेर अहिले त्रिभुवन विमानस्थल नजिकैका होटलहरूमा दैनिक 2-3 जना मात्रै बास बस्न आउने गरेका छन्।
नाम चाहिँ काठमाडौँ एयरपोर्ट होटेल हो। मेरो नाम गोपाल कोइराला। यो एयरपोर्ट छेउको होटेल पर्यो हो कि। अब यहाँ खाने मान्छे चाहिँ एकदमै कम्ती भएर गएको छ, फाटाफुट्टा मात्रै। अनि बस्ने मान्छेहरू पनि पहिला 10, 12, 15 जना हुन्थ्यो भने अब 2-3 जना मात्रै भइसके। राम्रै चलिरहेको थियो अहिलेसम्म चाहिँ।
अहिले यो कोरोना आइसकेपछि चाहिँ
कोरोना आएपछि बस्ने मान्छे र खाने मान्छे कम्ती भएका छन्।
हिजो आज विमानस्थलमा चेक जाँचमा पनि कडाई गरिएको छ। त्रिभुवन विमानस्थलमा खटिएका स्वास्थ्य मन्त्रालयका प्रतिनिधिले पछिल्ला दिनहरूमा विमानस्थलमा विदेशबाट आउने मानिसहरूलाई पनि तापक्रम नाप्नेदेखि शङ्का लागेका मानिसलाई चेक जाँच गरी सिधै अस्पताल पठाउने गरिएको छ। कोरोनाका बिरामीलाई उपचार गर्न शुक्रराज ट्रपिकल अस्पताल टेकु लगायत अस्पतालमा आइसोलेसन बेड तयार गरिएका छन्। चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरस अहिले एसिया, युरोप र अमेरिका लगायतका दर्जन बढी देशमा महामारीका रूपमा फैलिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार हालसम्म कोरोना भाइरसका कारण 3800 जनाको मृत्यु भइसकेको छ। संसारभरि अहिले 1,10,000 बढी मानिसहरू यसबाट संक्रमित भएका छन्। विश्वका करिब 40 मुलुकसँग नेपालको हवाई सम्झौता भए पनि अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 29 वायु सेवा प्रदायक कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। कोरोना संक्रमण भेटिएका मुलुक चीन, दक्षिण कोरिया, जापान लगायत मुलुकबाट हुने अन्तर्राष्ट्रिय उडान रोक्न व्यवसायीले नियामक निकायलाई आग्रह गरेका छन्। संसारका विकसित देशहरू Italy, Japan, Korea, France, Germany, Spain, Iran लगायत देशमा कोरोना भाइरसले मानिसहरूलाई आक्रान्त पारेको छ। नेपाल जस्ता देशमा कोरोना फैलिए भने निकै ठूलो चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले सरकारले सतर्क भई व्यापक पूर्व तयारी गर्नुपर्ने अहिलेको आवश्यकता हो।
चेकिङ सर्वे गरेको त अहिले कोरोनाको लागि भनेपछि त लगभग 2 महिना जति भइसक्यो। हजुर,
टेम्परेचर मात्र मेजर गर्ने कि यसले अरू केही गर्छ?
हामी सबभन्दा पहिला टेम्परेचर नै मोनिटर गर्छौँ। टेम्परेचर मोनिटर गर्दा टेम्परेचर जसको कट अफ पोइन्टभन्दा बढी आउँछ त्यसलाई चाहिँ छुट्टै राखेर हामी काउन्सिलिङ गर्छौँ र उसको लागि एउटा छुट्टै फर्म भर्छौँ हामी। र त्यो फर्म भरिसकेपछि टेम्परेचर बढी आएको र सँगसँगै अरू तपाईँको श्वास प्रश्वास सम्बन्धी लक्षणहरू भएको बिरामीलाई चाहिँ सिधै यहाँबाट हामी एम्बुलेन्समा राखेर सम्बन्धित अस्पतालमा पठाउँछौँ।
रिपोर्ट गर्ने सिस्टम छ, रिपोर्ट उतै पठाइदिने भन्दा पनि यतैको अस्पतालमा ट्रिटमेन्ट गर्ने।
हजुर हजुर, हामी यताको अस्पतालमा ट्रिटमेन्ट गर्न पठाउँछौँ। जस्तै टेको अस्पताल, पाटन अस्पताल तोकिएको ठाउँमा पठाउँछौँ। हामीले यहाँबाट पठाएका छौँ अस्पतालहरूमा।
ए कतिवटा केस जति पठाउनु
अब यो ठ्याक्कै त मैले यतिवटा केसमा अहिले भन्न मिल्दैन त, तपाईँहरू ठ्याक्कै सबै डाटा इडिसीबाट लिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ।
नर्मल्ली?
हाम्रो चाहिँ epidemiology and disease control division छ, त्यहाँबाट यहाँहरूले चाहिँ ठ्याक्कै डाटा कतिजना आए होइन, कतिजनाको तपाईँको टेस्ट गर्दा कति नेगेटिभ के आयो त्यो कुरा चाहिँ त्यहाँबाट लिन सक्नुहुन्छ।
यहाँबाट तपाईँहरूले सस्पेक्टहरूलाई पठाउँदा चाहिँ उहाँहरूको भएको केही केसहरू छैन?
छैन, सुरुमा एकजना पोजिटिभ आएको थियो, त्यसपछि पोजिटिभ आएको हामीले जानकारी पाएको छैनौँ। यहाँबाट चाहिँ हामी सम्बन्धित लक्षण देखिएको सम्भावित केसहरूलाई मात्रै पठाउने हो।